रूपले पूर्व सिक्किमको दोडा निर्वाचन क्षेत्र भन्दाखेरि दक्षिण सिक्किमको पोकलोक कामराङ निर्वाचन क्षेत्रमा बढी तनाव, राजनैतिक तनाव देखिएको छ। अब यस तनाव देख्दाखेरि अहिलेको हालमा दक्षिण सिक्किमको यो पोकलोक कामराङ निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष अथवा सिक्किम सरकारका मुख्यमन्त्री श्री पिएस गोले यस निर्वाचन क्षेत्रको प्रत्याशी हुनुभएको छ भनेदेखि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट स्थानीय युवा मोजेस राई प्रत्याशी हुनुहुन्छ। तर अब आज सिक्किममा यो पोकलोक कामराङ र नाम्ची सिङ्गिथाम एरिया यस्तो निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रहरूमा 2009मा पनि यस निर्वाचन क्षेत्रमा उपचुनाव भएको थियो। जब 2009मा पोकलोक कामराङ र नाम्ची सिङ्गिथाम दोडा निर्वाचन क्षेत्रबाट माननीय पार्टी अध्यक्ष श्री पवन चामलिङज्यूले दोडै निर्वाचन क्षेत्रबाट जितेपछि त्यसताक पोकलोक कामराङमा उहाँ बसेर नाम्ची सिङ्गिथाममा उपचुनाव भएको थियो। 2009को घटना हो। र 2009मा त्यसताक एसडिएफ पार्टीको 32मा 32 निर्वाचन क्षेत्र एसडिएफ पार्टीले जितेको थियो, सरकार थियो। तर अब हामी त्यसताक उपचुनावमा आउँदाखेरि हामी कङ्ग्रेस पार्टीको तर्फबाट उपचुनाव लड्नु पर्दाखेरि श्री युवराज राईले कङ्ग्रेस पार्टीको उपचुनावको प्रत्याशीको रूपमा यहाँ चुनाव लड्नु भएको थियो। तर आज जस्तो स्थिति थिएन। आज जसरी एसडिएफ पार्टीको अध्यक्ष अथवा पूर्व मुख्यमन्त्रीलाई पोकलोक कामराङमा जे जे गर्यो यो कुरा मैले फेरि दोहोऱ्याउनु पर्दैन, किनभने सोसल मिडियामा यो कुराहरू एकदम भरमार छापछाप्ती छ। तर अब त्यसताक अब हामीले उपचुनाव लड्दाखेरि यस निर्वाचन क्षेत्रमा शान्तिपूर्वक उपचुनाव लडेको थियौँ। न एउटा गाडी तोडिएको थियो, न गाली गलौज गरिएको थियो, न मतलब हामीलाई सभा गर्नमा रोकिएको थियो। हामीले त्यसताक उपचुनावको खुल्ला रूपले प्रचार प्रसार गरेको थियौँ। हार्नु जित्नु अर्को कुरा थियो, तर प्रचार प्रसार हामीले खुल्ला रूपले गरेको थियौँ। तर आज यसपालि 2019को उपचुनावमा एसकेएम पार्टीका अध्यक्ष अथवा सिक्किम सरकारका मुख्यमन्त्रीले आफ्नो चुनावी भाषणमा खुल्ला भन्नुभयो, अरे बाबा मन परेन भने ढुङ्गा हान्छ नि त जनताले, ढुङ्गा हान्दा के हुन्छ, ढुङ्गा हान्नु हुन्छ भनेर भन्यो र यस्तो वक्तव्य दिनुभयो उहाँले। त यो वक्तव्य म चुनाव आयोगलाई बिन्ती गर्न चाहन्छु, त यो वक्तव्य चाहिँ सही हो, कानुनी रूपले यो वक्तव्य सही हो या गलत हो, यो कुरा चुनाव आयोगले छानबिन गरिदिनु पर्यो। सिक्किमका चुनाव आयोगले मात्रै नभएर केन्द्र दिल्लीको चुनाव आयोगले पनि यस कुराको छानबिन गरिदिनु पर्यो। यस विषयमा हामीले दिल्ली चुनाव आयोगलाई आफ्नो दरखास्त पठाइसकेका छौँ। र त्यसपछि आज प्रशासनलाई एसकेएम पार्टीले प्रशासनलाई बदनाम गर्नुको निम्ति झगडा गर्ने, दङ्गा गर्ने, फसाद गर्ने, अनि आज प्रत्येक पुलिसको कारवाहीमा, प्रशासनको कारवाहीमा एसकेएम पार्टीको कार्यकर्ता पो त्यो प्रशासनिक व्यक्ति जस्तो अगाडि आएर गाडी चेक गर्ने, होटल चेक गर्ने, कोनि के चेक गर्ने, उनीहरू अगाडि गइरहेछ भनेदेखि त एउटा कुरा म चुनाव आयोगलाई म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हजुर, तपाईँको विरोध गरेको होइन, बदनाम गरेको होइन, केही गरेको होइन। अब के त साँच्चै नै के अहिले यहाँनिर मेन पावरको कमी छ र चाहिँ एसकेएम पार्टीको सपोर्टरले पुलिसलाई सपोर्ट गर्दै गरेको? यो एसकेएम पार्टीको सपोर्टरले पुलिसलाई सपोर्ट गरेको कि पुलिस प्रशासनलाई बदनाम गरेको? कि पुलिस प्रशासन चाहिँ निकममा छ, हामी मात्रै तेज तरार छौँ भने कि बदनाम गरेको? तर अब हामीले यी जम्मै कुरा घटनालाई देखेको छौँ सोसल मिडियामा। आज मैले मात्रै होइन, मैले कसैलाई ढाँट्नु छैन, छल्नु छैन, सोसल मिडियामा यो घटना सारा संसारले हेरिरहेको छ भनेदेखि आज एसकेएम पार्टीले आफ्नो चरित्र बदली गरेको छैन। आज एसकेएम पार्टी आज पनि विपक्षी पार्टी जस्तो उहाँले आफ्नो चरित्र देखाइरहेको छ। उनीहरूले पो पुलिसलाई के अरे यो गर, त्यो गर, ऊ गर, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ अराउँदैछ, अथवा प्रशासन निकममा छ भनेर भन्दैछ। ए प्रभु, प्रशासन निकममा हुनु, प्रशासन कमजोर हुनु भनेको त राज्य सरकार कमजोर हुनु भनेको त राज्य सरकारको बदनामी त यो त आज एसकेएम पार्टीको कार्यकर्ताकोमा त्यति पनि चेतना छैन कि प्रशासनलाई स्मुथसँग, प्रशासनलाई सही ढङ्गले काम गर्नु दिनुपर्छ, प्रशासनको काम कुरोमा दखलन्दाजी गर्नु हुँदैन, प्रशासनको काममा बाधा गर्नु हुँदैन भन्ने कुरा एसकेएम पार्टीको कार्यकर्ताकोमा त्यो चरित्र नभएको, त्यो ज्ञान नभएकोले गर्दाखेरि आज प्रशासनले धेरै दबाब सहनु परेको छ। तर पनि आज प्रशासनले आफ्नो धर्म निभाउने भरमग्दुर कोसिस गरिरहेको छ। यो कुरालाई हामी देखिरहेछौँ, सिक्किमे जनताले देखिरहेछ, सारा दुनियाँले सोसल मिडियाको माध्यमबाट सारा दुनियाँले देखिरहेको छ। त भनेदेखि चुनाव लड्न पाइयो नि त हौ मुख्यमन्त्री साहब, गोले साहब, चुनाव लड्नु पायो नि त हौ।
पोक्लोक कामराङमा तपाईँ पहिलो व्यक्ति होइन नि त्यहाँ मुख्यमन्त्री हुने। पोक्लोक कामराङले धेरैचोटि मुख्यमन्त्री देखेको, धेरैचोटि मुख्यमन्त्री भेटेको नि त। तपाईँले मुख्यमन्त्री भएर आउँदाखेरि सबै त्यहाँ के जम्मै समुद्रै खन्याइदिनुहुन्छ, माथिको त्यो के अरे गङ्गा चाहिँ शिवजीको टाउकोमा झरे जस्तै विकास त्यहाँ झार्नुहुन्छ। त तपाईँ मन्त्री भएर के अरे पहिला च्याखुङ कन्स्टिट्युएन्सीमा के काम गर्नुभएको छ त्यो कुरा कोही प्रमाण छ, सबुत छ? आज तपाईँको च्याखुङ कन्स्टिट्युएन्सी रुइरहेछ त। भनेदेखि तपाईँले पोक्लोक कामराङको जनतालाई सन्तास फैल्याएर, आतङ्क फैल्याएर जनताको मौलिक अधिकार, जनताको मौलिक हकलाई जो हनन गर्ने कोसिस गर्नुभएको छ। अनि आज तपाईँले सत्ता र शक्ति तपाईँको हातमा हुँदाखेरि तपाईँले जे तमासा गर्दै हुनुहुन्छ, जे दादागिरी गर्दै हुनुहुन्छ, जे तानाशाही गर्दै हुनुहुन्छ, जे डिक्टेटर गर्दै हुनुहुन्छ, छेउको छेउ माझमा पुग्छ। यो कुरा भोलि तपाईँले पनि झेल्नुपर्ने हुन्छ। भनेदेखि तर तपाईँले 2014मा चुनाव हार्दाखेरि एसकेएम एसडिएफ पार्टीले तपाईँमाथि एउटा गिटी पनि हिर्काएन। तपाईँ त्यही के अरे यो तपाईँको यहीँ मुनितिरको के अरे त्यो घरको जग्गाको नाम के अरे तिनजिरमै हुनुहुन्थ्यो। अनि तपाईँलाई याद छ त्यो दिन म बेलुका 5 बजीसम्म म तपाईँसँगै थिएँ। म आज पनि तपाईँलाई यो कुरा दोहोऱ्याउँदैछु। तर आज चुनावै नभइकन यसरी के अरे विपक्षी पार्टीको नेतामाथि आक्रमण गर्नु, विपक्षी नेतालाई मार्ने कोसिस गर्नु, यो तपाईँको राजनैतिकले अब तपाईँलाई के दर्शाउँदैछ, तपाईँले सिक्किमलाई केपट्टि लाँदै हुनुहुन्छ? अनि त्यहाँदेखि तपाईँले कर्मचारीहरूलाई यति बेसी आतङ्कित गर्नुभयो, कर्मचारीलाई यति साह्रो बेसी तपाईँले तर्साउनु भयो, धम्क्याउनु भयो। अब 26 तारिकदेखि चुनाव के अरे कोड अफ कन्डक्ट लिफ्ट हुन्छ, त्यहाँदेखि उता त अब जनताको प्रेसर आयो भने म अब डिसमिस लेख्नु सक्छु, जनताको प्रेसर आयो भने कर्मचारीलाई म नोकरीबाट निकाल्नु सक्छु भनेर भन्नुभयो। अनि प्रजातन्त्रमा प्रभु, ए प्रभु, प्रजातन्त्रमा मुख्यमन्त्री पनि राजा हुँदैन, मुख्यमन्त्री पनि जनताको प्रतिनिधि मात्रै हो, अनि मुख्यमन्त्री पनि जनताको काम गर्ने एउटा गोठालो मात्रै हो। तर तपाईँ गोठालोदेखि मालिक हुनुभएछ। 4 महिनामा चुनाव जितेको थियो, चुनावै नजितिकन मुख्यमन्त्री भएर 4 महिनामा तपाईँ मालिक हुनुभएछ। र तपाईँले यो सपना बिर्सिनुहोस्। तपाईँले यो मालिक भएको जुन तपाईँको टाउकोमा जुन एउटा घमण्ड चढेको छ, यो घमण्ड झार्नुहोस् प्रभु। जनताले 25 वर्ष मुख्यमन्त्री गरेको मान्छेलाई तपाईँ भन्दै हुनुहुन्छ त आज मन परेन, ढुङ्गा हान्यो, कालो झन्डा देखा, मुर्दाबाद भन्यो भने भन्दै हुनुहुन्छ त। अनि तपाईँ पनि त्यही बाटोमा आउनुहुन्छ, भोलि पालो मात्रै पर्खिनुहोस्, तपाईँ त्यही बाटोमा आउनुहुन्छ। अनि त जहाँसम्म तपाईँले 25 वर्ष सरकार भन्नुहुन्छ नि, अब हुन त हिजो अस्ति 2009सम्म तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँले यो कुरा भुल्नुभयो, तपाईँको स्पोक्स पर्सनले यो कुरा भुल्यो, लाज शरम धरम नैतिकता जम्मै भुलेर तपाईँहरू गाली गर्नुहुन्छ। तर नैतिकता नभुल्नुहोस् ए प्रभु। तपाईँले गरेको भाषणमा म चाहिँ एकदम सबै जान्ने र बाठो, अनि यो भाषण सुन्ने जनताले चाहिँ केही जान्दैन भनेर नभन्नुहोस्। भाषण सुन्ने जनताले पनि 2009सम्म तपाईँ एसडिएफ पार्टीमा मन्त्री थियो भनेर थाहा छ। अनि जेकब खालिङ, तपाईँहरूको पार्टीको स्पोक्स पर्सन जेकब खालिङ पनि 2009सम्म एसडिएफ पार्टीमै युवा कार्यकर्ता थियो भनेर थाहा छ। अनि एसडिएफ पार्टीलाई गाली नगर्दा पनि हुन्छ, किनभने तपाईँहरूले जे जति गर्दै हुनुहुन्छ जम्मै एसडिएफ पार्टीकै कार्यक्रमलाई पनि अगाडि बढाउन सक्नु भएन हौ। परिवर्तन त भन्नुभयो कि, तर त्यो एसडिएफ पार्टीको कार्यक्रमलाई पनि अगाडि बढाउन सक्नु भएन भनेदेखि आज केही कार्यक्रम बेगर जनतालाई तपाईँले हप्काएर दब्काएर जनताको प्रजातान्त्रिक अधिकारमाथि तपाईँले हनन गरेर सरकार बनाउने कोसिस गर्नुभयो। सरकार चलाउनु एउटा कुरा हो, सरकार बनिनु एउटा कुरा हो, तर सरकार चल्नु अर्को कुरा हो। अनि सरकार चल्नुपर्छ, सरकारमा सह हुनुपर्छ। आज सरकारमा सह नभएकोले गर्दाखेरि आज यहाँ जनता रुइरहेको छ, जनता रुइरहेको छ। अनि तपाईँलाई एउटा कुरा भनिदिउँ, अब तपाईँ मन दुःख नगर्नुहोस् है गोले साहब, तपाईँलाई बिन्ती है। 2000 तपाईँ 17मा तपाईँ जेल जानुभयो कि, तपाईँ जेल गएको दिन कोही रोएको थिएन है। तर आज पवन कुमार चाम्लिङ, श्रीमान पवन कुमार चाम्लिङ गाउँ जाँदाखेरि आज जनता रुँदैछ, जनताले भन्दैछ तपाईँ जेल जान पनि जनता रुएन भनेदेखि आज पवन कुमार चाम्लिङ, श्रीमान पवन कुमार चाम्लिङ सरकारमा मात्रै नभएर फेरि आज जनता भेट्नु जाँदा जनता आज पनि जनता गाउँमा रुन्छ। तर तपाईँहरूले यो रुएको कुरा पनि पो तपाईँहरूको सोसियल मिडियाले त फेरि अब कुनै के के पो भन्छ है, तपाईँहरू नराम्रो नराम्रो शब्द भनिहाल्छ, तपाईँहरू त बिहाबारी पो गरिदिइहाल्नुहुन्छ नि फेरि। त्यसरी बिहाबारी नगरिदिनुहोस्। यो सिक्किम हाम्रै छोरी चेली, हाम्रो सिक्किम हाम्रो गाउँठाउँ हो। मन परेको मान्छे, माया लाग्दो मान्छे, नीति र सिद्धान्त भएको मान्छे र जनताको निम्ति काम गरेको मान्छे, मान्छेको आँखामा आँसु त्यसै आउँदैन। उसका निम्ति केही हृदयमा चाम्लिङप्रति, श्रीमान पवन चाम्लिङप्रति केही श्रद्धा थियो, भक्ति थियो र उहाँ रुएको हो। तर आज त्यो रुने जनता पनि आज यो पस्नु पाएको छैन। त्यो रुने जनताले पवन कुमार चाम्लिङ, श्रीमान पवन कुमार चाम्लिङ र यस निर्वाचन क्षेत्रको प्रत्याशीलाई भोट लगाउँछु भनेर भन्नु पाएको छैन।
अनि तपाईँले एकातिर भन्दै हुनुहुन्छ सिक्किममा शान्ति आयो भनेर भन्दै हुनुहुन्छ, अनि अर्कोतिर भन्दै हुनुहुन्छ तपाईँ ढुङ्गा हान्नु पाउँछ भनेर भन्दै हुनुहुन्छ। तपाईँले सिक्किममा कति शान्ति आयो र कति अशान्ति आयो भन्ने कुरा तपाईँले केस रेजिस्टर भयो भनेर सोध्नुभयो नि। तर आज हामीलाई दुःख लाग्छ नि भन्दाखेरि दुःख लाग्छ। तपाईँको कमसेकम 300 वटा भन्दा बढी अस्ति चुनाव पछाडिको घटना 300 वटा भन्दा बढी केस रेजिस्टर गरेको छ। तपाईँलाई चाहियो केसको कपी? तपाईँ होम मिनिस्टर हो त थाहा छ र तपाईँलाई केस कतिवटा एसडिएफ पार्टीको विरुद्धमा केस रेजिस्टर भएको छ भनेर? कि कानुन तपाईँले मात्रै जान्नु भएको छ, अरूले जानेको छैन कानुन? अरूले पनि कानुन जान्दा छ त, अरूले पनि कानुन जान्दा छ। सबै जनता त्यति लाटो पनि छैनन्, जनता त्यति सिधा पनि छैनन्। र त्यसले गर्दा आज जुन किसिमले पोक्लोक कामराङमा जनता हेर्नुहोस्, तपाईँले पवन कुमार चाम्लिङलाई, श्रीमान पवन कुमार चाम्लिङलाई कुन क्षेत्रमा पस्नु दिनु भएन, उहाँकै पुर्ख्यौली क्षेत्रमा पस्नु दिनु भएन। हिजो अस्तिसम्म मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यो निर्वाचन क्षेत्रको विधायक हुँदा मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यहाँ पस्नु दिनु भएन। लु तपाईँको जित। मोजेस राई, तपाईँले मैले भने तपाईँ मन्त्री हुँदाखेरिको, तपाईँ राजनीतिमा आइसक्दाखेरि जन्मेको एउटा सानो ठिटो केटो, उसलाई त्यो निर्वाचन क्षेत्रमा तपाईँले डन्ठा मुङ्ग्रो देखाएर पस्नु दिनु भएन। यो पनि तपाईँको जित, एकदम यो पनि तपाईँको जित। तर यसरी मोजेस राई एसडिएफ पार्टीको प्रत्याशी र यस पार्टीको अध्यक्षलाई गाउँमा जानु नदिनु भनेको पोक्लोक कामराङ निर्वाचन क्षेत्रको जनतालाई तपाईँले अन्याय गरेको। तपाईँलाई लाग्छ मैले चाम्लिङलाई जितेँ, मोजेस राईलाई जितेँ भने जस्तो लाग्छ होला, तर त्यो अन्याय चाहिँ तपाईँले पोक्लोक कामराङ निर्वाचन क्षेत्रको जनतालाई अन्याय गर्दै हुनुहुन्छ। तपाईँ आज चुनावै लड्ने नामाङ्कन पत्र भर्दा मात्रै त्यो पोक्लोक कामराङको जनतालाई यति अन्याय र अत्याचार थिचोमिचो गर्दै हुनुहुन्छ भनेदेखि चुनाव जितेका भोलिपल्ट र तपाईँ मुख्यमन्त्री भएका भोलिपल्ट पोक्लोक कामराङको जनतालाई तपाईँले कति सताउनु हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँको अहिले नै देखिँदैछ। त्यसले गर्दा म पोक्लोक कामराङ निर्वाचन क्षेत्रको जनतालाई बिन्ती गर्न चाहन्छु, एसकेएम पार्टीको यस्तो दादागिरी, एसकेएम पार्टीको प्रत्याशी पिएस गोलेको यस्तो गुन्डागर्दी, दादागर्दीलाई तपाईँले सक्ने हो, मास्ने हो र कमजोर बनाउने हो भनेदेखि तपाईँले एसडिएफ पार्टीको उम्मेदवार मोजेस राईलाई जिताउनुपर्छ। र तपाईँलाई अन्तिममा म एउटा कुरा सम्झाइदिउँ, हिरण्यकश्यपुले शिवजीबाट बडा ठुलो वरदान पाएको थियो, दिनमा नमर्ने, रातमा नमर्ने, के अरे साँझमा पनि नमर्ने, दिनमा पनि नमर्ने, रातमा पनि नमर्ने, आकाशमा पनि नमर्ने, धरतीमा पनि नमर्ने, हतियारले पनि नमार्ने, जनावरले पनि नमार्ने, मान्छेले पनि नमार्ने, कसैले मार्न नसक्ने वरदान पाउनु भएको थियो शिवजीकोबाट। तर त्यही हिरण्यकश्यपुलाई नरसिंह अवतार आएपछि तपाईँले सुन्नु भएको छ नि है, नरसिंह अवतार निक्लेर नरसिंह अवतारले हतियारले होइन, नङले, दिनमा पनि होइन, रातमा पनि होइन, ठिक्कै साँझैमा, घरभित्र पनि होइन, घर बाहिर पनि होइन, दैलोको ठेलामा, अनि त्यहाँदेखि आकाशमा पनि होइन, धरतीमा पनि होइन, यो काखमा राखेर नरसिंह अवतारले फक्कै फुटाएर चाहिँ हिरण्यकश्यपुको अन्त गरिदिएको थियो भनेदेखि तपाईँले मोजेस राईलाई खेलाँची नसम्झिनु। हुनसक्छ तपाईँको राजनैतिक विरासतको निम्ति, क्यारियरको निम्ति भोलि मोजेस राई हिरण्यकश्यपु के अरे नरसिंह अवतार हुनसक्छ र यसलाई तपाईँले गम्भीरतासँग लिनुहोस् भनेर बिन्ती गर्दै तपाईँलाई म यो भिडियोबाट बिदा लिन चाहन्छु। हजुर, धन्यवाद, नमस्कार।